एकछिन, ए पहिला माइक प्लेस गरिहाल्नु नि। Ready? Guys ready?
Sir, आज मिटिङ कस्तो भयो, के भन्नु बारेमा भनिदिनुहुन्छ?
विशेष गरेर आज हामीले महामहिम राज्यपाल महोदयलाई हाम्रो विधायक दल लगायत सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट मैले उहाँलाई भेटघाट गर्यो र हामीले हाम्रो पार्टीको तर्फबाट अनि विधायक दलको तर्फबाट हामीले रेजुलेसन उहाँलाई सबमिट गरेका छौँ र अब उहाँ महामहिम राज्यपाल महोदयले कहिले बोलाउनुहुन्छ त्यसपछि मात्रै उहाँले थाहा पाउनेछ।
सर, शपथ ग्रहण 28 तारिक हुने सम्भावना
हामी 27 तारिक गर्छौँ, हामी शपथ ग्रहण 27मै गर्छौँ, हामी पाल्जोर स्टेडियममा गर्छौँ।
27।
सर, सीएम क्यान्डिडेट को बुझाउनु भएको छ?
पाल्जोर तपाईँले थाहा पाइहाल्नुहुन्छ सीएम क्यान्डिडेटको, अहिले तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ, त्यो सार्वजनिक हुने कुरा हो।
सर, अब यो 6 महिनाभित्रमा बाई इलेक्सन हुनुपर्ने हो, अनि पार्टीले कसरी तयारी गर्नेछ यसको?
हजुर, अनि हामी गर्छौँ, किनभने हामी विपक्षी पार्टीमा हुँदाखेरि नै हामी पूर्ण तयारी भएर नै हामीले 17 सिटमा हाम्रो विजय हासिल गर्यो भनेपछि हामी अब सरकार बनाउन गइरहेको छौँ। त्यसले गर्दा हामी पूर्ण तयार, पार्टीको लेभलमा हामी पूर्ण तयारी छौँ।
सेन्टरमा एसकेएमले कसलाई सपोर्ट गर्छ?
सपोर्ट गर्छ सर सेन्टरमा?
सेन्टरमा एसकेएमलाई।
सेन्टरमा हामीले एकदमै पहिला नै हामी चुनावभन्दा अगाडि नै हामीले बीजेपीलाई हामीले सपोर्ट गरेको थियौँ। हामी एनडिएको हामी पार्टनर हो र आज एनडिएको जति पनि छ घटक दलले आज अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूलाई फेरि एनडिएको उहाँलाई लिडर आज छान्दैछ। त्यसले गर्दा हामीले हाम्रो एमपी इन्द्रहाङ सुब्बाज्यूलाई हामीले पठाइसकेको छौँ आज र उहाँले पनि आज हाम्रो सिक्किमको पक्षबाट संसदको रूपमा उहाँले एटेन्ड गर्नेछ।
सर, 100 डेजको तपाईँहरूको टार्गेट छ यो कतिवटा कार्यक्रमहरूको, त्यसको लागि कहिलेदेखि तयारी सुरु हुन्छ?
अब हामी जब सरकार बनाउँछौँ त्यसपछि हामी तयारी गर्छौँ, सुरु गर्छौँ।
सर, पहिलो परिवर्तन के देख्नु पाइन्छ सर?
तपाईँले हेर्नुहोस् कस्तो परिवर्तन हुन्छ, त्यसपछि हामी सरकार बनाएपछि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउँछौँ।
प्रोटम स्पिकर कोही हुनुहुन्छ सर?
त्यो बादमा अहिले टु अर्ली भयो, त्यसले गर्दाखेरि आज तपाईँहरूलाई भन्न सक्दिनँ र प्रोटेम स्पिकर हामी बनाउँछौँ।
सर, मिन्टो ग्याङ चाहिँ पक्कै क्यान्सर हस्पिटल हुन्छ सर?
अब त्यो हामीले पार्टीको तर्फबाट र सिक्किमे जनताको पक्षमा हामीले घोषणा गरेका छौँ र हामीले जति पनि घोषणा गरेको कुराहरूमा हामी एकदमै स्ट्रिक्ट भएर हामी काम गर्छौँ।
हुन्छ।
तपाईँको क्याबिनेटको स्ट्रेन्थ चाहिँ कति हुन्छ?
Thank you sir. Sir, थोड़ा हिंदी में सर।
क्याबिनेट 11+1 हो, त्यसले गर्दा 11+1 बाहेक अरू हुँदैन, किनभने मुख्यमन्त्रीसँग 12 जना हो, त्यसले गर्दा हाम्रो 11+1 हुन्छ।
सर, योपालिको भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ सर?
विशेष गरेर आज सम्पूर्ण सिक्किमे जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूले यसपालि खुलेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर यसपालि सरकारमा उहाँले पुऱ्याएको छ र हामीलाई सरकार चलाउने अनुमति दिएको छ भनेदेखि हामी कसैलाई पनि अपोजिसनलाई पनि, जसले अपोजिसनमा भोट हाले, विभिन्न पार्टीमा हाले, उहाँहरूलाई हामी केही भन्दैनौँ। एज ए भोटर उहाँले आफ्नो मतको प्रयोग गरेको, आफ्नो अधिकारको प्रयोग गरेको हो र हामीले कहिले पनि भोट सकेपछि कहिले पनि हामी फलानालाई ट्रान्सफर गर्छौँ, फलानालाई भिक्टिमाइज गर्छौँ, फलानालाई हामी यो गर्छौँ, त्यो गर्छौँ, कुटपिट गर्छौँ भनेर हामी कहिले पनि लिस्ट बनाएनौँ हामी। र हामी कर्मचारीलाई एउटा कर्मचारीको रूपमा हामी हेर्न चाहन्छौँ र अघि चिफ सेक्रेटरीलाई पनि मैले भनेको एज ए चिफ सेक्रेटरी भएर काम गर्नुपर्छ, खुल्ला रूपमा, हाम्रो कुनै पनि पोलिटिकल इन्टरफेरेन्स हुँदैन भनेर मैले भनिसकेको छु।
सर, सीबीआई को बारेमा तपाईँको
त्यो हामी पछि भनौँला है, हामी सीबीआई गर्ने नगर्ने अब त्यो पछि भनौँला हामीले।
Sir, थोड़ा हिंदी में सर, आज के मीटिंग के बारे में थोड़ा।